नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी विभिन्न छलफलहरूको क्रममा कहिले एउटा विषयमा कहिले अर्को विषयमा हामी यो मन र मनोपीडा अनि यसका समाधानहरूको विषयमा यसरी भिडियोहरू बनाउँदै फेसबुकतिर युट्युबतिर हाल्दै जाने क्रममा आज हामी अर्को एउटा टपिक चुज गरेका छौँ। हामी केही साथीहरू कोही यो विषयमा जान्न खोज्नेहरू पनि जम्मा भएका छौँ यहाँ। हाम्रो आजको टपिक चाहिँ आनन्द, खुसी र रमाइलो कहाँ हुन्छ, मजा कहाँ आउँछ, खुसी कहाँ खोज्ने, यो विषयमा हामी एकछिन छलफल गर्छौँ। ठिकै छ? ठिक छैन? मजा कहाँ आउँछ, खुसी कहाँ छ, खै मजै आउँदैन, कस्तो रमाइलै छैन, चिन्ता मात्रै भयो जस्तो, दुःख मात्रै भयो जस्तो, अलिकति कता कता डर जस्तो, खै के होला के होला, भविष्यको चिन्ता गरी केही गर्दै हुँदैन कि चिन्ता, खै मैले भएको मिलेन कि चिन्ता, खै केही गर्न सकेन भन्ने चिन्ता, खुसी नै छैन, जे गर्न खोज्यो मजै आउँदैन, काममा नि मजा आउँदैन, जे गर्दा पनि असहज मात्रै हुन्छ, यता फर्के नि झ्याउ लाग्छ, ए अल्छी त्यस्तै, उता फर्के नि त्यसै दिक्क नमज्जा। अब खुसी कहाँ पाइन्छ त? खुसी खै, मजा किन आउँदैन? एक एकवटा विषयमा प्राय मजै आउँदैन। मनोपीडितहरूलाई उनीहरूलाई त झन् अलि धेरै विषयमा मजा आउँदैन, दायाँ फर्किने मजा आउँदैन, बायाँ फर्किने मजा आउँदैन, किन मजा आउँदैन? यो विषयमा अलिकति छलफल गर्छौँ। खुसी, आनन्द र आनन्द, रिल्याक्स, रमाइलो भन्ने कुरा चाहिँ हाम्रो मस्तिष्कको फङ्सनहरूको हिसाब किताबले पनि खुसी भन्ने हुन्छ। त्यत्तिकै खुसी नआएको होइन, मस्तिष्कमा रहेका विभिन्न रसायनहरूले गडबडीले हामी खुसी हराएको अवस्थाहरू हुन्छ। त्यसको लागि चाहिँ विभिन्न रसायनहरू मिलेन भने अथवा थप घट भयो, कुनै कम र कुनै बढी भयो भने पनि हामी खुसी हुने सक्दैनौँ, खुसी हुन पाउँदैनौँ। साना कुराले हामीलाई टच गर्दैन, साना अथवा अलिक ठुलै कुराले पनि हामीलाई मजा दिँदैन। अलिक स्पेसल कुरा भयो भने केही छिनलाई मजा दिएर तैपनि फेरि एकछिनमा ह्या के मजा यार भन्ने हुन्छ है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। रसायनको कुरो रह्यो एक ठाउँमा, तर अब रसायनको तलमाथि हुँदाहुँदै पनि हामी खुसी हुन सक्नुपर्छ, खुसी हुन सिक्नुपर्छ, खुसी हुन जान्नुपर्छ, आनन्द, मजा, शान्त र छ्वाङ्ग हुन जान्नुपर्छ, सिक्नुपर्छ भनेर मैले बारम्बार हरेक भिडियोहरूमा भन्दै आइरहेको छु। हामी दिगदारीपन हटाउनको लागि खुसी महत्त्वपूर्ण कुरा हो। खुसी, आनन्द र रमाइलो किन हुँदैन र अब त्यो कसरी ल्याउने भन्ने विषय एउटा हुन्छ। एउटा खुसी नहुने तरिका भने त रसायनको हिसाब किताब भइगयो। अर्को खुसी नहुने भन्ने कुरा तपाईँको वैचारिक हिसाब किताब पनि हुन्छ। बायोलोजिकल फ्याक्टरले पनि खुसी हराउँछ धेरै पक्षमा। जुन हामीले खुसी नहुनको लागि, खुसी सिद्धिनको लागि, खुसी हराउनको लागि हाम्रोमा भएको कुनै ग्रन्थीहरूको थपघटले पनि खुसी हराउँछ, मजा आउँदैन। कतिपय खुसी हराउने भनेको चाहिँ तपाईँलाई चित्त नबुझेर पनि खुसी हराउँछ। ठ्याक्कै खुसी त्यति कुरामा के मजा लिनु यार, यति कुरामा हामी सामान्य कुरामा कत्रो मजा लिएर हुन्छौँ, तपाईँ कत्रो कुरामा सामान्य मजा लिइराख्नु भएको हुन्छ है। यति छ भने तपाईँले यति प्राप्त गर्नुभयो, तर खासमा यति हुन्छ तपाईँको मजा। हामी चाहिँ यति दुःख छ भने यति यति बनाइन्छ, त्यो मैले अरू भिडियोमा पनि भनेको छ। भने खुसी किन हुँदैन त मान्छे, मजा किन आउँदैन त हामीलाई? हामी एकछिन भिडियो हेरुन्जेल, एकछिन कुरा सुन्नुन्जेल आनन्द आयो जस्तो, एकछिन मोटिभेसनल भिडियो अथवा अलिकति रिल्याक्सका कुराहरू सुन्दा अलि आनन्द आयो जस्तो, एकछिनपछि त्यो बन्द गर्दा फेरि छटपट्टि सुरु, फेरि उही चिन्ता, फेरि उही डर। किन हुन्छ त यस्तो? यो हुनको लागि मुख्यत हो रसायनहरूको कारणले त्यो साँच्ची नै हुन्छ, अन्य फ्याक्टरहरूको कारणले नै साँच्चै नै हुन्छ। हामीले मिलाउने भनेको चाहिँ मानसिक पक्ष, हाम्रो वैचारिक विषय, हाम्रो भनाइ, हाम्रो बुझाइ, हाम्रो मनमा उत्पन्न भएका विचारहरू र त्यो विचारहरू नमिलेको स्थितिमा कहाँ गएर चाहिँ खुसी खोज्ने त? खुसी म कहाँ खोजौँ? खुसी मैले कहाँ पाउने? मलाई मेरो घरमा मजा आउँदैन, मेरो काममा मजा आउँदैन, मेरो व्यवहारमा मजा आउँदैन, मेरो आफन्तहरूसँग मजा आउँदैन, इभन भनौँ श्रीमतीसँग नि मजा आइरहेको छैन, श्रीमतीहरूलाई श्रीमानसँग मजा देख्यो नि मजा आउँदैन, के मजा यार, यस्ता कुरामा के मजा भन्ने हुन्छ। तर मैले कहाँ खुसी खोज्ने त? म खुसी खोज्न कहाँ जाउँ? के मेरो जिन्दगी यसैमा अभावमा, यस्तै खुसीको अभावमा बित्छ त? यत्तिकै मेरो विरक्तमै जिन्दगी गयो त? यो धेरैलाई, फेरि एकजनालाई दुईजनालाई होइन, विशेष गरी दिगदारी हुनेहरू, डिप्रेसन हुनेहरू जति प्रायलाई।
केही एन्जाइटी हुनेलाई नि खै जति कता आत्या छ आत्या छ मजै छैन। अलि गम्भीर मानसिक समस्या हुनेलाई झन्। भनाइको मतलब खुसी हुनको लागि ल र मस्तिष्कको फ्याक्टरहरू र अन्य बायोलोजिकल पक्षहरू त छँदैछ, केही जेनेटिक पक्षहरूले पनि त ल खुसी हराउन पायो, किनभने बुवा आमा मध्ये कोही अथवा हजुरबा हजुरआमा मध्ये कोही दुखी छन् भने त्यो स्वभाव सर्न पाउँछ, त्यो पनि त अब जेनेटिक पक्षले रहेछ, बिस्तारै म मिलाइहाल्छु भन्ने हुन्छ। तर जानी जानी विचारहरू नमिलिरहेको अवस्थामा अथवा नजानेर विचारहरू नमिलाएको अवस्थामा वैचारिक हिसाब किताब व्यवस्थित गर्ने बित्तिकै त खुसी आउँछ भन्ने कुरा त प्रमाणितै छ नि त। विचारहरू मिलाउने बित्तिकै, मेरा मनमा उत्पन्न भएको विचार मिलाउने बित्तिकै भावना मिल्दो रहेछ अनि व्यवहार मिल्छ भनेर त त्यो त बारम्बार भनेको भनै हुन्छ नि, भनेको भनै छ, दुनियाँले भनेको छ, हामीले भनेका छौँ, तपाईँको घर परिवारले नि भनेका छन् होइन, तपाईँको आफ्नो आफन्त साथीसँगीले नि भनेका छन्। भने खुसी खोज्ने कहाँ, यो खुसी कहाँ खोज्ने भन्ने विषयमा हामी अहिले छलफल गर्दैछौँ। यो टपिक ठिकै छ हो। अब खुसी खोज्नको लागि सबभन्दा पहिला बुझ्नुपर्छ कि मलाई खुसी कहाँ कहाँ छैन, मलाई कहाँ कहाँ मजा आइरहेको छैन, मलाई कहाँ कहाँ शान्त छैन, मलाई कहाँ कहाँ गाह्रो छ, मलाई कहाँ कहाँ एकदम छटपटी छ, मलाई कहाँ कहाँ एकदम बेचैन छ भन्ने कुरा पत्ता लगाउने पहिला। म खुसी छुइनँ, ओके खुसी छुइनँ, तर म कुन कुन पक्षमा खुसी छुइनँ भन्ने कुरा पहिला बुझ्ने। जस्तै मलाई घरमा मजा आइरहेको छैन, मलाई घरमा मजा आइरहेको छैन भने चाहिँ मलाई घरमा मजा नआउनुको आधारहरू खोज्ने। कसैको व्यवहार मन परेको छैन कि, कसैको बोली मन परेको छैन कि, अथवा मैले पो मिस्टेक गरिरहेको छु कि त्यहाँ मैले त्यो घरै मन नपराएर गएको हो कि, अथवा मलाई स्कुलमा मजा आइरहेको छैन, मलाई स्कुलमा किन मजा आइरहेको छैन, मेरो साथीहरूको व्यवहारले हो कि, अथवा मेरो प्रिन्सिपलहरूको अथवा अन्य कसैको व्यवहारले बिगारिरहेछ कि, अथवा तपाईँले काम गर्ने ठाउँमा मजा आइरहेको छैन किन? ल उनीहरूको फ्याक्टरका कारणले मजा आइरहेको छैन भने त एउटा हो, उनीहरूका कारणले मजा आइरहेको छैन भने तिनीहरूलाई सुधार्न सकिन्छ अथवा तिनीहरूलाई मिलाउन सकिन्छ अथवा तिनीहरूलाई छोड्न सकिन्छ। होइन, मेरो बौद्धिकताका कारणले मजा आइरहेको छैन भने त मेरो विचार पनि त छोड्नु पर्यो नि। मेरो बौद्ध भनेको मलाई त्यो चित्त नबुझ्या हो कि, दुईवटा पक्ष हुन्छ कि उसको कारणले हुन्छ कि मेरा कारणले हुन्छ। मान्छेको उसका कारणले हुन्छ भने त सहेर बसिदिरहेको छन् धेरै अफिसका मान्छे, साथीसँगी, के गर्नु त सहनु परिगयो नि, सहेर बसिरहेछन् उसका कारणले हो भने त, भने मेरै कारणले हो भने त कतै म पो दोषी छु कि, म पो मजा आइरहेको छैन कि। मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा तपाईँको सोच्ने तरिका व्यवस्थित गर्नु है अनि त्यहाँ मजा आउँछ भन्नुको पछाडि केही रहस्य छ क्या। त्यत्तिकै मैले त्यसरी आरोप लाउन मात्रै मैले तपाईँहरूलाई दोषी देखाएको होइन। तपाईँलाई आरोप लाउन मात्रै दोषी देखाएको हो भने तपाईँलाई सिकाएका टेक्निकहरू फलो गरिसकेपछि तपाईँलाई किन मजा आउँछ त? तपाईँहरू गलत हुनुहुन्छ यो विषयमा, यसरी सोच्नु, यसरी सोच्नु, यसरी सोच्नु भन्छु मैले भिडियोमा भने तपाईँहरूलाई यो अब यसरी यो स्टाइलले यसरी सोच्नु भनेर सिकाउँदा तपाईँले त्यो स्टाइलले त्यता गएर सोचिदिँदा चाहिँ तपाईँलाई कस्तो आनन्द आएको त। अघि त्यो एकजना तामाङ भाइ भन्दै थियो नि, सर मैले यो विचारहरू यसरी लिँदै त्यसपछि त मलाई कस्तो आनन्द आयो। अनि हिजो त्यही भाइ छटपट्टि होइन तपाईँले देख्नुभएको त, अहिले किन उसलाई आनन्द आइरहेछ? भनेको मतलब हाम्रो सोच्ने तरिकाहरू मिलाउने बित्तिकै खुसी हुन्छ भने खुसी खोज्न कहाँ कहाँ जानु सबभन्दा पहिला मूर्खता हो। खुसी खोज्न जानै मन छ भने जम्मा दुई ठाउँमा पाउँछ खुसी, एउटा उसका कारणले पाउँछ खुसी कि मेरा कारणले पाउँछ खुसी, कि उसका कारणले पाए खुसी कि मेरा कारणले पाए खुसी। उसका भनेको तपाईँ बाहेकका अरू अन्य उनीहरूको कारणले मान्छेलाई खुसी हुन्छ कि मेरा कारणले हुन्छ खुसी। तपाईँहरूको भनाइअनुसार खुसी त पैसामा होला, तपाईँहरूको भनाइअनुसारको खुसी पद प्रतिष्ठा इज्जत सम्मान, घर बङ्गला गाडी, त्यो भए खुसी, त्यो लड्कीहरू। तपाईँले सोचेको जस्तो त्यसरी खुसी हुँदैनन् ती घर बङ्गला गाडी हुने, त्यो के के हुने, ए जात्रा जुलुम हुनेहरूको चाहिँ खुसी होला, मजा आएर होला भन्नुहुन्छ भने सबभन्दा गलत एनालाइसिस हो। तिनीहरूलाई नि मजा आएको छैन। मजा आउने त पैसा नभए नि मजा आइरहेछ, पैसा हुनेलाई नि मजा आइरहेछ, आनन्दित हुनेहरूलाई, आनन्दित हुनेलाई पैसा भए नि आनन्द आएको छ, पैसा नभए नि आनन्द आएको छ। आनन्द नहुनेलाई पैसा भए नि आनन्द छैन, पैसा नभए नि आनन्द छैन।
यो पैसा भएका कारणले अथवा तपाईँले भने जस्तो पुगेको कारणले, राम्रो जागिर भएका कारणले यो खुसी हुने नहुने भन्ने कुरा तपाईँले गलत बुझेर मात्रै हो। त्यो चाहिँ केही पर्सेन्ट, 2-3% मानसिक समस्याहरू त्यो भएको पुगेमा समाधान हुन्छन्, त्यो चाहिँ हो है। फेरि कसैलाई 2-3% केही पर्सेन्ट मानसिक समस्याहरू उसले भने जस्तो भयो भने समाधान हुन्छ, त्यो चाहिँ हो। तर सबै डिप्रेसनहरू पैसा भएर, घर बङ्गला गाडी भएर हुन्छ होला कतै, मलाई त्यो भएन, त्यो चाहिँ गलत हो। त्यो पैसा भइसकेपछि त्यसले व्यवस्थित गर्न सक्दैन आफ्नो जीवन। त्यहाँ पनि तपाईँलाई चित्तै बुझ्दैन श्रीमतीको कुरा, त्यहाँ पनि तपाईँलाई छोरछोरीको व्यवहारै मन पर्दैन, त्यहाँ पनि साथीसँगैको हिसाब किताबै मन पर्दैन, जति अथाह सम्पत्ति भए पनि। किन तपाईँको सोच्ने ढङ्ग त त्यहाँ गएर ती पनि त गलतै भइहाल्छ नि, कि गल्ती भन्यो?
होइन, यो कुरा चाहिँ हो क्या सर, साँच्ची भन्दा।
तपाईँ जति आर्थिक कमाउनुहोस् न, तपाईँको बौद्धिकतामै परिवर्तन छ, प्रब्लम छ भने केही हुनेवाला छैन। जति अथाह सम्पत्ति कमाउनुहोस्, सायद सडकमा आउनुहोस्, तपाईँ दुःखी नै हो। किनभने तपाईँको सोच्ने नजरिया नै चेन्ज छ, तपाईँको भनाइ नै चेन्ज छ, तपाईँको बुझाइ नै परिवर्तन छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले त्यो कुरा बुझ्नुपर्छ। अब खोज्ने कहाँ त खुसी? सबभन्दा खुसी पहिला खोज्नुहुन्छ भने तपाईँ आफ्नो विचारमा खोज्नुहोस् खुसी, आफ्नो भनाइमा खोज्नुहोस्। तपाईँको विचार र भनाइहरू अलिकति मिल्दिने बित्तिकै ऊ बर्सेर आउँछ खुसी, हुरुङ रुङ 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 खुसी नै खुसी आउँछ। त्यो कहीँ खोज्नै जानु पर्दैन। त्यो कस्तुरीको कथा थाहा छैन तपाईँहरूलाई? त्यो सुन्नु न, कसैलाई सोध्नुहोस् कस्तुरीको कथा के हो सोध्नु त, मैले यहाँ भनिराख्नै पर्दैन नि। धेरै उदाहरण दिनु जरुरी छैन क्या तपाईँलाई खुसी लिन। उदाहरणै उदाहरण दिएर केही हुनेवाला छैन, एकछिनलाई आनन्द हो। चारवटा उदाहरण दियो, आहा कति राम्रो भन्यो भनेर हुँदैन। उदाहरण आफ्नो बनाउने, आफ्नो आफ्नो उदाहरण बुझ्नु नि, आफ्नो उदाहरण बनाउने कि तपाईँले अलिकति बुद्धिहरू परिवर्तन गर्ने बित्तिकै मैले त्यो गर्नै नहुने रहेछ त म किन गर्छु भन्ने बित्तिकै आनन्द आउन सुरु गर्छ। मैले त्यो सोच्नै नहुँदो रहेछ किन सोचे, मैले त्यो बुझ्नै नहुने रहेछ त्यसरी मैले किन बुझेँ, मैले त्यसरी मनन गर्ने होइन रहेछ, मैले त्यसरी एनालाइसिस गर्ने होइन रहेछ, मैले त्यसरी तर्क गर्ने होइन रहेछ, मैले त्यसरी व्यवहार गर्ने होइन रहेछ त किन गरेँ भन्ने बित्तिकै आनन्द आइहाल्छ नि, जुन तपाईँले भोगिराख्नु भएको छ। त्यसकारण उदाहरण आफ्नो बनाउनु, त्यो 50वटा उदाहरण खोजेर एकछिनको आनन्द नखोज्नु न, त्यो क्षणिक आनन्द भयो क्या। घरि कहाँ मृगले त्यस्तो गरेर, घरि कहाँ त्यसले त्यति प्रगति गरेर, त्यो के अरे त्यसरी होइन, ती त तिनीहरू खत्रै हुन् र गरे, तपाईँ पनि त हुन सक्नुहुन्छ। त्यसले भनेपछि त्यो तपाईँ किन नसक्नु त नि। उदाहरणको पात्र आफू बन्नुहोस्। सबभन्दा पहिला बुद्धि मिलाउनुहोस्। कसरी मिलाउने बुद्धि भनेको मतलब तपाईँ के कुरामा खुसी हुनुहुन्न त्यो पत्ता लगाउने। मैले यो भिडियो त हजारौँले हेर्छन्, तीमध्येका तपाईँ के कारणले खुसी हुनुहुन्न तपाईँलाई थाहा छ त? कसैले जागिरको कारणले खुसी छैन, कसैले धेरै टेन्सन भएर खुसी छैन, कसैले अनावश्यक चिन्ताले खुसी छैन, कसैले श्रीमतीको कारणले खुसी छैन, कसैले बच्चाको पढाइको कारणले खुसी छैन, कोही धेरै प्यार प्यार करायो भनेर खुसी छैन, कोही बोल्दै बोलेन भनेर खुसी छैन। त्यो उदाहरण आफै याद गर्नुहोस्, तपाईँको केमा खुसी हुनुहुन्न?
आफूले आफूलाई टच गर्ने।
आफूलाई राख्ने केमा मलाई मजा किन, मैले मेरो भिजा लाएन भनेर खुसी छुइनँ कि, अथवा मेरो पढाइ राम्रो भएन भनेर खुसी छुइनँ कि, अथवा मेरो पैसा कमाइ भएन भनेर खुसी छुइनँ कि, पहिला किन खुसी छुइनँ पत्ता लगाउने। अन्त खुसीको भन्दा त्यस्तो समस्या बोकेर राख्नु भएको छ, अनि तपाईँ जङ्गल गएर खुसी हुन्छ, अनि तपाईँ एउटा त नाचेर खुसी हुन्छ, अनि तपाईँ गएर त्यो एकछिन ध्यान गरेर खुसी हुन्छ। कुरा कुराले गाह्रो बनाएर चाहिँ यार मुख्य विषयवस्तु समाधान भएको छैन। यहाँ ढुकढुक ढुकढुक गरिरहेको छ, मान्छेलाई मरिन्छ कि भन्ने डर छ, अनि एकछिन कहाँ खुसी हुन्छ। सबभन्दा पहिला त तपाईँको विषयवस्तु के हो त्यो जान्नु न। तपाईँ कहाँ खुसी हुनुहुन्न, किन मजा आइरहेको छैन त्यो पत्ता लगाउने। तपाईँलाई मजा किन आइरहेको छैन हो। अब त्यो मजा नआएको कुरा रियालिटीमा ढाल्नु। जस्तै फुच्चेको पढाइ राम्रो भएन, तपाईँ दुखी भएर बस्ने कि केटोलाई राम्रो पढाउनुतर्फ लाग्ने? अनेक गरेर तपाईँले नपढाएसम्म केटो पढ्दै पढ्दैन नि त। तपाईँ ट्युसन टिचरको भरमा नछोड्नु न बच्चालाई, कहाँ उनीहरूले त्यो झारो टार्ने काम गर्छ। हो, सपोर्ट गर्छन्, उसलाई जरुरी छैन त उसले सपोर्ट गरेर हुन्छ। तपाईँले पढाउने हो कि? तपाईँको स्यालेरी कम भयो मानौँ ल, तपाईँको स्यालेरी 20,000 छ अरे मानौँ, अनि तपाईँले अब चिन्ता गरेर कि हुन्छ कि खर्च चाहिँ घटाउनुतर्फ लाग्ने, उसको जस्तो सोचेर हुनेवालै छैन, तपाईँको हैसियतै छैन त कहाँबाट हुन्छ? हैसियत बढाउने हो, प्र्याक्टिकल्ली हुनु न। त्यत्तिकै त्यो काल्पनिक कुरामा कहाँ ए ठुला हुनुपर्छ, सक्सेस हुन यहाँ के रे कसो रे, सक्सेस हुन के कसो सकिन्छ, त्यो कहाँ त्यस्तो त्यो काल्पनिक कुरा सुनेर हुन्छ? रियालिटीमा जानु परेन। सक्सेस हुन ऊ एउटा परमात्मा भेट्छु भनेर पुरै मानसिक सन्तुलन गुमाएर आएको थियो, त्यस्तै हुन्छ भन्छ। हुने कुरो गर्नुपर्छ नि त। त्यत्तिकै सजिलो छ? छैन नि, गाह्रो छ नि। त्यो गाह्रो बिचमा चिरेर गइसकेपछि हुने सक्सेस हो। सक्सेस कसरी हुने त? त्यो पहिला मानसिक रूपमा स्वस्थ हुन, त्यसपछि सक्सेसतिर जाउँ। तपाईँलाई पाँचवटा कुरा सोच्ने बित्तिकै तपाईँलाई टाउको दुख्न थाल्छ। अलिकति कसैले प्याच्छ भन्दै भित्र दुख्छ। सक्सेस हुन त कुट्न आए पनि टेन्सन नलिनु हुनुपर्छ। कुट्न आएपछि इन्सल्ट गरेर तथा नाम गाली गरोस् र पनि ठिकै छ भन्यो, अनि पो सफलतातर्फ लाग्नुपर्छ। असफलतै असफलतामा मजा लुट्न थालेपछि पो सफल हुन्छ। तपाईँ एउटा असफल होस् त पुरै रुवाबासी निन्द्रै लाग्दैन रातभरि। सफल हुने मान्छे असफल होस् त मस्त सुत्छ त्यो बेलुका जीव झन् त्यहाँ त्यो बिग्रेका कुरामा आठ भएन यार, त्यो हर्ट हुँदैन उसलाई। कहाँ बिगारो त्यहाँ चाहिँ याद गर्छ उसले। खुसी उसको असफलतामै खुसी छ, असफलतामा खुसी हुन्छ, नभएपछि त फेरि सफलै हुँदैन नि। कहाँ बिग्रियो त्यो चाहिँ याद गरेर बस्या हुन्छ उसले। त्यो वर्ष याद नगरे पनि अर्को असफलतामा याद गर्छ उसले फेरि, किनभने ऊ कहिले नकारात्मकतिर जाँदैन। कि तपाईँहरू त नकारात्मक, अनि त्यो कसरी सक्सेस हुने कुरो भयो? पहिला खुसी खोजौँ न। खुसी खोजेपछि त फेरि सफलताको लागि त तपाईँलाई कसैले भन्नै पर्दैन नि। सक्सेस हुने मान्छेहरू कसैले सिकाएर सक्सेस भएको? सक्सेस हुने मान्छेहरू कसैले सिकाएर सक्सेस भएको होइन, प्रयोग गरेर, बुझेर, तडपेर अनि हेरेर हेरेर हेरेन दुनियाँको हेरा खाने उनीहरूले कतिको हेरा छन्, बुझेका छन्, यहाँ त्यसले त्यसो गर्यो त्यस कारण त्यसले त्यहाँनिर गाह्रो भएछ, अलिक बिस्तारै अर्को गरेछ त्यसपछि सफल भएछ भनेपछि मैले पनि त्यही गर्छु, सकिएको त नि। सक्सेस हुनलाई केमा सक्सेस? फेरि सक्सेस भने के, सफलता भने के? खुसी नै सफलता हो। तपाईँ सुकुम्बासी बस्तीमा बसे नि खुसी हुनु पऱ्यो, तपाईँ 4000 भाडा तिर्नेमा बसे नि खुसी हुनु पऱ्यो, तपाईँको घर ठिकै ठिकै एक तले भए नि खुसी हुनु पऱ्यो, महलै भइदिए नि खुसी हुनु पऱ्यो, तपाईँ जहाँ भयो त्यहाँ खुसी हुनु पऱ्यो। कसरी कसरी कि तपाईँको रियालिटी बेसमा एनालाइसिस गरेर, भनेको यथार्थपरक ढङ्गमा विश्लेषण गरेर मात्रै मान्छेलाई खुसी आउँछ, नत्र तपाईँको त्यो कल्पनामा रमाएर एकछिन आनन्द ध्यान गरौँ आनन्द भन्नु, एकछिन बाहिर गएपछि तपाईँ त उ त्यस घरसँग जलिहाल्नुहुन्छ, कहाँ खुसी हुन्छ? अनि तपाईँको आफ्नो परिवेश त छँदैछ नि, त्यो परिवेशमा तपाईँलाई त रुवाबासी चलिहाल्छ नि। आफ्नो परिवेशलाई मजा नआएपछि, आफ्नो स्थितिमा तपाईँलाई मजा नआएपछि, मद्वारा म मजा नलिएर हुन्छ? मेरो जति छ त्यसमा त मलाई मजा आउनुपर्छ नि, मेरो पैसामा मजा आउनुपर्छ, मेरो सम्पत्तिमा मजा, जति छ त्यति, चाहे मलाई 20,000 होस्, चाहे 5,000 होस्, चाहे महिनाको लाख होस् स्यालेरी, अथवा तपाईँको घर चाहे भाडामा होस्, चाहे जहाँ गयो नि सन्तुष्ट खुसी आनन्द भनेको रियालिटी अहिले सम्भव छ त? तपाईँले अहिले महिनाको 80,000 खान छैन, छैन भने चाहिँ अब बुझ्नु न, छैन छैन भन्ने कि छैन भन्ने, के भन्ने, छैन भन्ने कि ला छैन, त्यसले त गर्यो, त्यसको त भयो त फेरि, अब त्यसको भयो, सक्यो, त्यति टपिक क्लोज, पुच्छर नझुन्ड्याउनु न मेरो चाहिँ खै भनेर। म त हुँदै हुँदैन नि, मेरो त हुँदै हुँदैन, मेरो त हुने चान्सै छैन, त्यस कारण नभएको, किनभने म त्यो स्टाइलले अगाडि बढेकै छैन, छैन नि त। मेरो पढाइ पनि त्यही छ, मेरो बुझाइ पनि त्यही छ, क्षमतै त्यति छ, अनि म रुने कि हाँस्ने, रोएर जिन्दगी चलाउने कि हाँसेर जिन्दगी चलाउने? बाबुको रोएर जिन्दगी चलाउने कि हाँसेर जिन्दगी चलाउने? हुने त्यति है फेरि, त्योभन्दा बिस्तारै अलिअलि होला, त्यो पनि तपाईँ खुसी भइसकेपछि हुन्छ। तपाईँ राम्रो बुद्धि आएपछि, राम्रो ज्ञान आएपछि, राम्रो राम्रो क्षमता आएपछि, राम्रो पहिचान आएपछि, त्यसको सबै बुझेपछि, त्यसले त्यसो गरेछ, त्यसले त्यसो गरेछ, त्यसले त्यसो गरेछ, अनि त्यसो यसो यसो भएछ, अनि त्यसपछि राम्रो भएछ है त्यसको भनेपछि अब बाफ्रे, अब मेरो पनि त त्यसै गर्नुपर्छ भन्ने ज्ञान नआएसम्म त तपाईँको त्योभन्दा बढी उठ्नेवालै छैन। चिट्टा त सबैलाई नपर्ला नि। भनेपछि त राम्रोसँग विश्लेषण गर्ने, राम्रोसँग बुझ्ने, राम्रोसँग ज्ञानी हुने, राम्रोसँग जान्ने, राम्रोसँग बौद्धिकता हिसाबले क्लियर भएर अनि त्यसपछि प्रयोगमा उत्रेपछि अनि तपाईँलाई कसले छुन्छ फेरि?
सफल हुनुलाई? छैन, अल्छी गरेको छ, उयो सोचेको छ, बसेको छ, भएन भनेको छ। भएन भनेपछि त्यो कहिले सफल हुँदैन। यो भएन अब कसरी हुन्छ भनेर दिमाग लगाएपछि सफल हुन्छ। भएन भनेर ज्यानले भएन भनेपछि त त्यो के सफल हुन्छ? त्यो कहिले सफल हुँदैन। त्यसलाई त गाह्रो हुन्छ, त्यसलाई त डिप्रेस हुन्छ, मेडिसिन चाहिन्छ, छटपट्टि हुन्छ, अनि त्यसैले सिद्ध्याउँछ उसलाई। फेरि हरेक मान्छेमा सफल हुने सक्ने क्षमता छ, तर केटाकेटी तालले मैले तपाईँलाई डिप्रेस गराउनलाई भनेन, रियालिटी बेसमा बुझ्नु न, अनि त्यसपछि तपाईँलाई म कसैले सिकाउनु पर्दैन सक्सेस हुन। कहाँ कस्तो यसले हेप्यो यार, यसले त खै यसले झन् कस्तो गिरायो भन्ने नबुझ्नु न, त्यो बुझ्ने नै होइन नि। हामीलाई यति ज्ञान कसैले दियोस् त हामी त सर कति बुझ्यो हो त गाँठे भन्नतिर लाग्छौँ। हामी त ए होइन र गाह्रो पो रहेछ त भन्नतिर लाग्छौँ त। यहीँ फरक छ नि, सक्सेस हुने र नहुने मान्छेको, खुसी र दुखी मान्छेको, रमाइलो लिने र तनाव लिने मान्छेको। सबभन्दा पहिला राम्रोसँग हरेक विषयलाई राम्रोसँग र यथार्थ तरिकाले, राम्रो पोजिटिभ तरिकाले नै होइन, यथार्थ तरिकाले विश्लेषण गर्छ भने त्यसलाई त्यो सधैँ खुसी हुन्छ, सधैँ मजा आउँछ र हरेक पाइलामा सफलता प्राप्त गर्छ र असफलतामा त्यो जति मजा, त्यसलाई जति मजा कसैलाई आउँदैन। याद गर्नु भनेको सही विश्लेषण खुसीको मुख्य आधार हो। यथार्थवादी विश्लेषण, यथार्थपरक रियालिटी बेसमा बसेर एनालाइसिस गर्ने भने क्या। दाजुले त्यत्रो प्रगति गर मेरो छैन, अनि दाजुले कम दुःख गरेको छ र प्रगति गर, चाल चल्न कम जान्ने छन्, कम बुद्धि लाउँछन्, कम ढङ्ग पुर्याउँछन्, कम किच्चक छन्, त्यो सब चाहिन्छ नि त्यो पन, अनि पो सफल भएका छन् त दाजु अथवा काका अथवा साथी अथवा त्यही। अनि समय र परिस्थिति अनुसार मिल्यो उसको, फेरि तपाईँको अलि मिलेन होला, तपाईँको त मिलेकै छ, फेरि तपाईँको मिलेको छ भनेर त तपाईँभन्दा लट्ठुले त भने त फेरि किन छैन? यसो याद गर्नु त, त्यो त लट्ठुले क्या देख्छ, गल्ती हो नि मैले। तपाईँको भन्दा तल्लो हरेक पक्षको हैसियतले तल्लोले तपाईँलाई त बाफ रे यार कृष्ण त खत्रै छ यार हट भनिरहेको हुन्छ है त्यहाँ। फेरि तपाईँ हेर्नु त कहाँ श्याम खतरा छ, हेर्नु है श्याम खतरा देख्नुहुन्छ, उसले तपाईँ कृष्ण खतरा देख्छ। खतरा को त? जो आनन्दित छ त्यो खतरा, त्यो मजा आइरहेछ भने त्यो खतरा हो। मजा आएको छैन दुइटै खतम हो, श्याम पनि कृष्ण पनि। कृष्णले फेरि अर्को देखाएको छ, दिपेन्द्र खतरा छ, हेर बिजोग कस्तो नमजा। र अनि आनन्दित प्राणीले चाहिँ कसैलाई खतरा देख्दैन, मै खतरा भन्छ, मै मजाको भन्छ। किनभने कुन आधारमा मजा नि त। फेरि मजा लुट्न मन छ भने यो दुनियाँलाई र तपाईँको विचारलाई रियालिटीमा धारिदिनु, काल्पनिकमा होइन, फेरि त्यो फेक झुटामा होइन, ती नौनी नौनी विचारमा होइन, त्यो भावनामा मात्रै बगेर होइन, रियालिटीमा बस्नुहोस्। भावना पनि परिवर्तन आउँछ, विचार पनि परिवर्तन आउँछ। मेरो कुरा चित्त बुझ्यो? चित्त बुझ्यो?
छ सर।
के चित्त बुझ्यो?
आफू चाहिँ रियालिटी बेसमा एनालाइसिस गर्न सक्नु पर्यो सर।
खुसी खोज्ने कहीँ जान्ने होइन, रियालिटी बेसमा एनालाइसिस जाने। त्यसपछि हरेक कुरामा आनन्द आउँछ। बुढीको गनगनमा त आनन्द आउँछ, कति हेपिया होला भन्नेमा विचार यार गनगन गर्छ। अनि गनगन नगरे त तपाईँमा बुद्धि त परिवर्तन आउँदैन।
सही हो, सही हो, सही हो।
मेरो कुरा ठिकै हो। तपाईँलाई के मजा आइरहेछ? हो, मजा आइरहेछ। सबभन्दा मुख्य कुरा बुझ्ने भनेकै म मेरा पीडालाई मिलाउन सक्दिनँ जबसम्म मैले रियालिटीमा सोच्दिनँ। जतिसुकै मिलाउन खोज्न सक्नुहुन्न। राम्रो सोच्न, राम्रो सोच भनेर कहाँ हुन्छ? राम्रो सोच कहाँ राम्रो सोचेर हुन्छ? राम्रो सोचेर हुन्छ, राम्रो सोचेर हुन्छ भन्छ उही कल्पनामा राम्रो सोच्नु न, राम्रो भइरहेछ मलाई यहाँ गाह्रो भइछ, गोजीमा पैसा छैन, राम्रो भइरहेछ भनेर हुन्छ। ध्यान गरेर हुन्छ, ध्यान गरेर छ, आफूलाई छटपटी छ, कहाँ हुँदैन। मैले त्यो ध्यान नगर्नु भने होइन, खुसी पाएपछि ध्यान गर्नु, त्यसपछि तपाईँलाई जति मजा कसैलाई आउँदैन। ध्यान बुझ्नु क्या पहिला। 10तिर गएर केही हुनेवाला छैन, चाहे मातामा जानु चाहे तपाईँ धार्मिक गुरु कहाँ जानु, केही हुनेवाला छैन जबसम्म यो कुरा बुझ्नुहुन्न। यो कुरा बुझाउँदैनन् क्या कसैले, यो कुरा कहाँ बुझाउँछन् त? यो बुझेपछि त फेरि तपाईँ उसको जानुहुन्न भोलिदेखि।
गए पनि कहाँ बुझायो भने कहाँ घुमाएर कसरी भन्छन् कुरै बुझिँदैन। सबभन्दा मुख्य कुरा खुसी खोज्ने होइन, खुसी बुझ्ने हो। सम्झेर ल्याउँदा मान्छे हरेक हरेक पक्षमा जोड दिँदाखेरि तपाईँको भनाइअनुसार त कहीँ पनि खुसी छैनन् कोही पनि, तर मेरो भनाइअनुसार केही मान्छे बाहेक सबै खुसी छन्, केही मान्छे बाहेक सबै खुसी छन्। अलिअलि बेखुसी पनि हुनु जरुरी छ फेरि, नत्र फेरि प्रगतितर्फ उन्मुख हुँदैन। तर ब्ल्याङ्ग ज्यानै छोडिदिएर गयो सक्यो भनेर बेखुसी हुने होइन, त्यो लिमिटेसन छ, त्यो म पछि भन्छु। मुख्य कुरा कहाँ जोड दिने? अब हुनै छ, घट्नै छ, घट्नै घट्छ, अब त्यो विषयमा टाउको दुखाउने पनि होइन फेरि। अब घट्छ त अनि हुन्छ, त्यो हुन्छ हुन्छ हुन्छ। अब यो किन भयो, कसरी भयो, मेरो मात्रै किन भएन, मेरोमा भयो सक्यो, मेरोमा हुन्छ भयो, त्यही भएर नभएको भए त हुँदैन थियो नि, नहुने भएको भए किन हुन्थ्यो र मेरोमा? मेरो छोरी अब भागी रे मानव कसैकोमा, मेरोमा हे भगवान् किन होइन, ए छोरी भागी, त्यो भाग्ने सिचुएसन आयो भागी, त्यो हामीले पहिला पनि मिलाउनु जानेनौँ, उसले बुद्धिले त्यही काम गर्यो भागी। अब यो विषयमा चिन्ता लिने होइन, सकेसम्म छोरी फर्काउने होइन भने त्यसलाई बे गरेर पठाइदिने, अनि आफू चाहिँ चुप्पा लगाएर आनन्दले बस्ने, उसलाई प्रगतिमा सपोर्ट गर्ने। मैले जागिर मेरो हेर, मेरो जागिर, मेरो अर्कोको चाहिँ हेर, केही न कामको गोरुको चाहिँ कस्तो पैसा कमाइरहेछ, म किन यस्तो होइन, कोही न कामको गोरुको पैसा कमाउने छाँटकाँट आयो र कमायो, मेरो चाहिँ त्यो भएन, म यसरी जल्ने मान्छे हुँ, त्यही भएर मेरो चाहिँ भएन अझ, नत्र त म त्यो गोरुको जस्तो गरिहाल्थेँ नि, केही न कामको गोरुको जस्तो त्यतातिर लागिहाल्थेँ, त्यही स्टाइललाई अगाडि बढिहाल्थेँ नि। मेरो सोच्ने नजरियामा प्रब्लम छ, त्यसकारण मलाई खुसी छैन, नत्र म सडकमा नि खुसी, म राजमहलमा नि खुसी, जहाँ काहीँ म खुसी। किन? किनभने म आफै खुसी खुसी नै खुसीले भरिएको र भर्ने मान्छे हुँ, किनभने मेरो बुद्धि त्यति राम्रो छ भन्ने हुनु पर्यो। त्यो त अति डिस्टर्ब गर्यो गाडीले, डोजर हो, त्यही भएर झ्यालै लगाइदिनु पर्ने देखियो। त्यसकारण मेरो बुझाइ, मेरो भनाइ, मेरा दृष्टिकोण, मेरा विचार, मेरा इच्छा, मेरा रहर, मेरा चाहना, मेरा रिस, मेरा कुण्ठा, मेरा डर, मेरा शङ्का, मेरा मानसिक पक्ष र मेरा वातावरण, म भित्रका मेरा वरिपरिका वातावरणलाई जे हो त्यही तरिकाले बुझ्नु नै खुसी हुने मुख्य आधार हो। याद गर्नु, जे हो त्यही तरिकाले, तपाईँको तरिकाले होइन, उसका तरिकाले होइन, जे हो त्यही तरिकाले
यथार्थमा बुझ्नु।
यथार्थमा बुझ्नु। त्यसपछि तपाईँलाई खुसी मैले सिकाउनु पर्दैन, कसैले सिकाउनु पर्दैन, कसैको केही जरुरी छैन, तपाईँलाई बर्सेर आउँछ खुसी, किनभने सही बुद्धि नै खुसी हो नि। मजा आयो आजको कुराले कि गाह्रो भयो? मजा आयो? कति मिनट भयो?
28।
28। अब छोटकरी गरौँ कि है, किनभने 30मै सकौँ न। क्वेसन केही छ? आज के मजा आयो तपाईँ मलाई अलि
मलाई सबभन्दा आज चाहिँ उ भएको कुरा चाहिँ मैले रियालिटी बेसमा एनालाइसिस गरेकै छैन सर, गर्नुपर्ने त्यही हो नि क्वेसन गर्नलाई। खासमा त्यो रियालिटीमा कल्पनामा मात्र डुबिन्छ, त्यो रियालिटीमा गइएकै छैन क्या। यो हो नि रियालिटी भन्ने त्यो यथार्थ चाहिँ बुझेकै रहेन।
रियालिटीमा बसेकै कारणले हात नभए पनि टेन्सन नभएको मान्छेलाई, श्रीमतीले छोडे पनि टेन्सन नभएको मान्छेलाई, ऋण लाए पनि टेन्सन नभएको मान्छेलाई, सडकमा आए पनि टेन्सन नभएको मान्छेलाई रियालिटीमा बुझेर एउटा लट्ठुले नै रियालिटीमा बुझेको छ कि मेरो क्षमता छैन, त्यस कारण म लट्ठु हुँ भनेर
यो त
उसले बुझ्छ अनि आफ्नै लेभलमा बस्छ। अनि नत्र हरेक मान्छेलाई त्यहाँ भारी बोक्न रहर छैन ब्रदर, रहर छैन भारी बोकेर भन्नु, सिग्नेचर धस्कारै पैसा कमाउन रहर छ हरेक मान्छेलाई, तर उसले रियालिटीमा बुझ्छ कि मेरो क्षमता हुने नहुने भयो, बोक नाम्लो भन्छ, त्यसकारण ऊ आनन्दतर्फ उन्मुख हुन्छ भन्दै
क्या मजा।
आजको छलफल यहीँ समापन गरौँ है त। नमस्कार।